उनी प्रभुको आराधना गर्नको निम्ति आफैले आफैलाई यो समय हामीहरू तयार गर्नेछौँ। हाम्रो आँखालाई बन्द गर्नेछौँ। अनि एकछिन शान्त रहिकन हामी प्रभुलाई हामीहरू धन्यवाद हामीहरू दिनेछौँ। प्रभुले यो मौका, यो अवसर प्रभुले हामीहरूलाई दिनुभएको छ। प्रभुले धन्यवादी हृदयलाई प्रभुले रुचाउनुहुन्छ। अनि प्रभुलाई यो समय आउनुहोस्, हामीहरू भनौँ, प्रभु तपाईँको चरणमा म धन्यवादी हृदय लिकन म आएको छु। धेरै कुराहरू हामीहरूको मनमा आउन सक्छ, तर यो समय हाम्रो ध्यानलाई प्रभुतर्फ हामीहरू केन्द्रित गर्नेछौँ। हाम्रो हृदयका कुराहरूलाई हामी प्रभुलाई भन्नेछौँ। अनि प्रभु कति महान हुनुहुन्छ, कति विशाल उहाँ हुनुहुन्छ। जसै हामीहरू नयाँ वर्षको सुरुवातमा हामीहरू छौँ, अनि प्रभुलाई यो समय हामीहरू भनौँ, प्रभु तपाईँले मलाई नयाँ तुल्याउनुहोस्, मेरो विचारहरूलाई तपाईँले नयाँ तुल्याउनुहोस्। यस वर्ष आउने दिनहरूमा तपाईँलाई मनपर्ने जीवन म जिउन चाहन्छु। विगतका कुराहरूलाई बिर्सेर प्रभुको कुरातिर अघि बढेर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ मात्र धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्यको प्रभु हुनुहुन्छ। यो समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। जसै हामीहरू नयाँ वर्षमा हामीहरूले प्रवेश गरेका छौँ, हामीहरू यही भन्छौँ प्रभु कि हामीहरूको हृदयलाई, हामीहरूको विचारलाई तपाईँले परिवर्तन गर्नुहोस्। हामीहरू नयाँ हुन चाहन्छौँ। हामी हरेकलाई तपाईँले नयाँ तुल्याउनुहोस्। हामीहरूको प्रार्थना यही छ प्रभु, तपाईँ मात्र योग्यको प्रभु हुनुहुन्छ। यस ठाउँमा हामीहरू भेला भएका छौँ। हामीहरूको उद्देश्य, हामीहरूको चाहना यही छ कि तपाईँ प्रभु अझै माथि माथि तपाईँ उचालिनु भएको होस्। हामीहरूको एउटै उद्देश्य यही नै छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन सकौँ, धन्यवाद दिन सकौँ। सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जस्तो तपाईँको निम्ति यस ठाउँबाट हाम्रो स्वरहरूलाई खोल्छौँ, तपाईँ प्रभुले आफ्नो उपस्थिति प्रभु तपाईँले यस ठाउँमा हामी हरेकलाई तपाईँले देखाउनु भएको होस्। हामीहरूको प्रार्थना यही छ। धन्यवाद दिन्छौँ तपाईँलाई सबै कुराको निम्ति अनि आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामीहरू नयाँ वर्षमा छौँ अनि एक दुईवटा कुरालाई हामीहरू घोषणा गर्नेछौँ। अनि जसै हामी घोषणा गर्छौँ, हाम्रो स्वरलाई चाहिँ हामीहरूले खोल्नुपर्ने हुन्छ है त। म यस ठाउँबाट भन्नेछु, तपाईँहरूले मलाई दोहोऱ्याउनुहोस् है। यो पहाड हटिगएको छ।
यो पहाड हटिगएको छ।
हामी घोषणा गर्दैछौँ है त, यो पहाड हटिगएको छ,
यो पहाड हटिगएको छ।
यो आँधी थामिएको छ,
यो आँधी थामिएको छ।
यो जुवा भाँचिएको छ।
यो जुवा भाँचिएको छ।
जसै हामीहरू गीत गाउँछौँ अनि यो कुरालाई घोषणा गर्दै हामीहरू सबै महिमा प्रशंसा हामी उनै प्रभुलाई दिनेछौँ। हाम्रो स्वरहरूलाई खोल्दै हामीहरू यो गीत गाउनेछौँ। सबैले न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले, न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले आफैलाई स्वतन्त्र गर्दै प्रभु भन्छ मेरो आफ्नो हातहरू प्रभुतर्फ उचाल्दै भनौँ, न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो आँधी, यो आँधी थामिनेछ, यो आँधी, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छ मेरो आत्माले। सबैले न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले, न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो जुवा, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्मा। न त बलले, न त बलले न शक्तिले प्रभु भन्छ मेरो यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ। मण्डली घोषणा गरौँ, आफ्नो स्वरहरूलाई प्रभुतर्फ उचाल्दै, न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले, न त बलले न शक्तिले प्रभु भन्छ मेरो स्वरहरू खोलेर गाउँ। न त बलले, मण्डली घोषणा गरौँ, न शक्तिले प्रभु भन्छ मेरो आत्माले। अझै चर्को स्वरमा, न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु तपाईँको आत्माले। न त बलले, न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। आउनुहोस् मण्डली, तालीहरू बजाउँदै प्रभुलाई हृदयको सारा भक्ति प्रशंसा। आउनुहोस् हामी प्रभुलाई चर्को स्वरमा यो समय हामी धन्यवादको शब्द साथ उचालौँ। हो प्रभु, तपाईँ योग्यको परमेश्वरलाई हृदयको सारा भेटी। हालेलुया। हो तपाईँ महिमाको योग्य, प्रशंसा आराधनाको योग्य। हो हालेलुया। अझै चर्को स्वरमा हामी प्रभुलाई उचालौँ। प्रभु तपाईँ सबै कुराको योग्यको प्रभु हुनुहुन्छ। महिमा, प्रशंसा, आदर, भक्ति प्रभु तपाईँलाई चढाउँदछौँ। हो हालेलुया, हालेलुया। हो हालेलुया, हालेलुया। हो तपाईँलाई उचाल्दछौँ, तपाईँ प्रभुलाई महिमा। तपाईँ मात्र योग्यको प्रभु, तपाईँ सर्वोच्चमा राज्य गर्ने प्रभु, तपाईँ परमेश्वरको थुमालाई हृदयको सबै भेटी लिएर आउँदछौँ। हालेलुया। तपाईँ योग्यका परमेश्वर, योग्यका परमेश्वर तपाईँलाई। हालेलुया, हालेलुया। महिमा हो तपाईँलाई। ओ हालेलुया।
यो जुवा बाँचिनेछ, यो जुवा बाँचिनेछ, यो जुवा बाँचिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले
न शक्तिले प्रभु भन्छ मेरो आत्माले।
प्रभु हामीहरू घोषणा गर्छौँ, हामीहरू घोषणा गर्छौँ प्रभु यो समय कि हामीहरूको जीवनका ती अन्धकारका कुराहरू, ती पर्खालहरू तपाईँले भत्काइदिनु भएको छ, ती पहाडहरू हटिगएको छ, ती आँधीहरू थामिएको छ। प्रभु हामीहरूले घोषणा गरेका छौँ। हामीहरू एकछिन नियालौँ, हामीहरू एकछिन आफैलाई नियालौँ। आज के हामीहरू समस्यामा छौँ? के हामीहरू आज सङ्घर्षमा छौँ? के हामीलाई आज विगत, वर्तमान र भविष्यका कुराहरूले हामीहरूलाई चिन्ता दिएको छ? हामीहरू यो कुरालाई नियालौँ, परमेश्वरको महानतालाई हामीहरू हेरौँ। परमेश्वर धेरै ठुलो हुनुहुन्छ, उहाँ अति विशाल हुनुहुन्छ। उहाँको एउटै दर्शन, उहाँको एउटै प्रकाशले पनि आज हामीहरूको चोटलाई निको पार्न सक्दछ। उहाँको एउटै दर्शनले हामीहरूले बल पाउँछौँ, हामीहरूले सामर्थ पाउँछौँ। जब हामी परमेश्वरलाई हेर्दछौँ, उहाँले हामीहरूलाई साहस दिनुहुन्छ। यी सबै कुरा सामना गर्नलाई सामर्थ प्रभुले दिनुहुन्छ। उहाँको महानतालाई हामीहरू घोषणा गर्नेछौँ। उहाँको महानताको विषयमा हामीहरू दिन प्रतिदिन हामीहरू चर्चा गर्नेछौँ। प्रभु हामी तपाईँलाई हेर्दछौँ, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति असल हुनुहुन्छ, तपाईँ महिमाको योग्यको प्रभु हुनुहुन्छ। हामी एकछिन शान्त रहिकन आफ्नो स्थानमा हामीहरू बस्न सक्छौँ, उहाँको उपस्थितिलाई थाहा गर्दै यही आराधनाको भावमा हामीहरूको ध्यानलाई केवल प्रभुमा हामीहरू राख्नेछौँ। केवल प्रभुको आत्माले।
यसकारण अब म घट्नु र उहाँ बढ्नु चाहिँ आवश्यक छ। यूहन्ना 3:30 हामीहरू पाउँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जसै हामीहरूले नयाँ वर्षमा प्रवेश गरेका छौँ, जसै हामीहरूले नयाँ वर्षमा प्रवेश गरेका छौँ, हामी हरेकलाई तपाईँले नयाँ तुल्याउनुहोस्। हामीहरू घट्न चाहन्छौँ अनि हामीहरूको जीवनबाट प्रभु केवल तपाईँ बढ्नुहोस्। हामीहरूलाई नम्र प्रभु तपाईँले तुल्याउनुहोस्। अब म घट्दछु, अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनु। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू, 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 आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू। प्रभु तपाईँलाई नै हृदयको सारा भक्ति हामी चढाउँदछौँ, किनकि प्रभु हामीहरू जान्दछौँ यी सबै कुराको योग्यको प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ मात्र धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्यको हुनुहुन्छ। हामीहरूले चढाएको स्तुति अनि आराधना प्रभु तपाईँले ग्रहण गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसपछिको सबै समय हामी तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।